भगवान्ले नै जुराइदिनु भएको जोडी हो। म बोल्न र सुन्न सक्दिनँ भनेर लेख्नु भएको छ।
त्यसले गर्दा नि सहज भएको छ उहाँलाई चाहिँ।
मलाई कति माया गर्नुहुन्छ? धेरै माया गर्छु। यो भनेको धेरै हो कि यस्तो भनेको
ए हजुरलाई पनि धेरै लाग्छ?
मलाई पनि धेरै लाग्छ। उहाँ गर्दैछु।
ए जान्नुभएछ।
घरमा अब सबैको चाहना त छोराकै थियो, सबैले छोरा होस् है भनेर। अब के गर्नु, अब घर परिवार जे भने त्यही भन्नु त पर्यो। अब मलाई त अब आफ्नो सन्तान जे भयो नि म त खुसी नै भइहाल्छु नि। अब आमाले तिज आउन लागेको छ, आइज, तिज अगाडि नै आइज, अनि दसैँ तिहारपछि गयो भने भयो भन्दै हुनुहुन्थ्यो।
हजुर।
अस्तिको दिनमा नि भर्खर कुरा भएको थियो। उहाँको साथी नै एकदम राम्रो भिडियोहरू बनाउनुहुन्छ, आफू नै बनाउनुहुन्छ। मैले त सुरुमा त उहाँकै देखेको, मलाई त उहाँहरूले बनाउनु थालेको त मलाई थाहा पनि थिएन, अलिक पछि नै थाहा पाएको उहाँले नि बनाउनु थाल्नुभएछ भनेर। अनि तर उहाँको साथीले धेरै फोर्स गर्नुभएको अरे क्या, भिडियो बनाऊ भनेर। अनि उनले नभनेको भए मैले भिडियो बनाउने थिइनँ भन्नुहुन्छ।
है समीर तपाईँको लागि कस्तो साथी भनेर सोधिदिनुहोस्।
हजुर। तपाईँको साथी तपाईँको लागि कस्तो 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 समीर उसैले सिकाएको भन्नुहुन्छ 2 वर्ष अगाडि, 2 वर्ष अगाडि। 2 वर्ष भएर तपाईँले भिडियो बनाएको? ए नडरा म छु भनेर भन्थे अरे उसले, समीरले।
ए साथीले है, साथीले जो सबै बाटो देखाउनु भएको सुरुमा साथी नै हुनुहुन्छ।
हजुर, उहाँको त एकदम भने त साथी चाहिँ एकदम राम्रो हुनुहुन्छ क्या।
उहाँ पनि सुन्नुहुन्न नि है, नबोल्ने नसुन्ने।
सुन्नुहुन्न, बाबा सँगसँगै उठेकी हुन्छ अनि जाने बेलामा माथिबाट हेरेर बाई बाई गर्छ।
दुवैजनालाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद, नमस्ते, नमस्ते गरिदेऊ, नमस्ते।
नमस्ते हजुरलाई पनि। यता कस्तो राम्रो जोडी मुना र सुन्दरको। अहिले त धेरैले चिन्न पनि थाल्नुभयो होला है, धेरै ठाउँमा तपाईँ त मिडियामा देखिनु भएको छ होइन त?
हजुर हजुर,
सोच्नु भएको थियो यसरी सबै ठाउँमा देखिएला भनेर?
मैले त सोचेकै थिइनँ।
सोच्नु भएको थिएन। आज सबैले चिन्नुहुन्छ नि त तपाईँहरूलाई, बाटोमा हिँड्दा यताउता हो, अहिले त टिकटकमा फेसबुकमा भाइरल भएको जोडी पनि भन्नुहुन्छ।
हजुर
छोरीलाई पनि सँगै लिएर आउनु भएको छ, सँगै लिएर हिँड्नुहुन्छ। आज अलिक फ्री थियो तपाईँहरूको, किनकि सधैँ बिजी हुने उहाँ त।
हजुर, आज उहाँको बिदा रहेछ, खासमा भोलि हो, अनि अब भोलि चाहिँ जानुहुन्छ अरे, आज बिदा रहेछ, त्यही भएर फेरि
भनेको उहाँ हप्ताको सातै दिन बिजी कि कस्तो हुन्छ?
एक दिन बिदा छोडेर अरू दिन त बिजी हुनुहुन्छ।
सबै दिन बिजी है।
हजुर,
अहिले जस्तो अब उहाँ बोल्नुहुन्न सुन्नुहुन्न, कसरी हजुरहरूको घरमा संवादहरू हुन्छ, कसरी बुझाउनुहुन्छ खाना खुवाउने बेलादेखि लिएर होइन, हरेक समयमा चाहिँ उहाँसँग कुराहरू कसरी हुन्छ तपाईँको?
त्यही हो, अलिअलि साङ्केतिक इसारामै हुन्छ।
कतिको सजिलो छ साङ्केतिक भाषा बुझ्न सुन्न अथवा यो बुझाउन?
हजुर, मलाई त गाह्रै छ, गाह्रो भन्दा नि अब अहिले चाहिँ अलिअलि सहज भइसक्यो। सुरु सुरुमा चाहिँ अलिक गाह्रै हुन्थ्यो। अब जे भन्दा नि उहाँलाई अब यसरी छेउमै पुगेर कोट्याउनुपर्छ नि त, अब सुन्नुहुन्न, त्यही भएर।
नानी पनि आज धेरै राम्री, सधैँ राम्री, आज अझै राम्री, किनभने कपाल मिठो तरिकाले काटेर आउनु भएको रहेछ। मैले सुनेअनुसार त बाबाले नै कपाल काटिदिनु भएको हो भन्ने सुनेको थिएँ हो।
हजुर, आफ्नो त कसरी काट्नु।
जस नानीलाई चाहिँ राम्री बनाउने भन्नुहुन्छ है, नानीप्रति धेरै माया छ।
हजुर, धेरै माया गर्नुहुन्छ छोरीलाई।
सोध्नुहोस् न नानीको कतिको माया लाग्छ भनेर।
छोरीको कति धेरै लाग्छ।
धेरै लाग्छ है। सुरुमा छोरी जब जन्मिनु भयो के सोध्नुहुन्थ्यो हजुरलाई? एकदम धेरैले भनेअनुसार छोरी कस्तो जन्मेर धेरै चिन्ता लिनुहुन्थ्यो अरे हो।
हजुर, धेरै चिन्ताले हुनुहुन्थ्यो। अनि त्यही हो, अब सुरु सुरुमा नै अब सुन्छ कि सुन्दैन भनेर डराउनुहुन्थ्यो। अनि अलिक अब यसो बच्चा अब अलि हुन्छ नि, अलिक रियाक्ट गर्ने भएपछि चाहिँ यसो आफैले यसो बोलाइदिनुहुन्थ्यो, यसो यसो गर्नुहुन्थ्यो, कानमा गएर यसो चुट्की बजाउनुहुन्थ्यो। अनि
छोरी पनि कस्तो ज्ञानी के फेरि है। मैले अघिदेखि तपाईँहरूलाई देखिरहेको छु, भेटिरहेको छु, लगभग लगभग 4-5 घन्टा भयो होला तपाईँहरूसँग बस्न थालेको, अहिलेसम्म रोएको सुन्दैन होइन। यो कस्तो धेरै ज्ञानी, घरमा पनि यस्तै हो?
हजुर, ज्ञानी छैन, अब घरमा नि यतिकै अब बसिरहने भएर होला, कहीँ डुलिँदैन। घरमा नि त्यतिकै यो कोठा त्यो कोठा हिँडेको हिँडै त हो।
बाबालाई बोलाउनु पऱ्यो भने नानीले के गर्नुहुन्छ?
वहीँ गएर बोलाउँछिन्, यसरी आउनु यसो भन्छन्।
ए, बुझिसक्नुभयो नि, बाबाले बोल्नुहुन्न सुन्नुहुन्न भन्ने कुरा।
अँ, बुझिसक्यो उसले, थाहा भइसक्यो।
जस्तो के गर्नुहुन्छ बाबा बिहान बिहान उठ्ने बेलामा होस् या बाबा घरमा काम सकाएर जाँदा नानीले बाबा आएको कुरालाई लिएर कतिको अब भनौँ दौडिने, तपाईँको काख छोडेर बाबासँग जाने कति गर्नुहुन्छ?
बिहान होइन हुँदैन भेटै प्रायः त। त्यही नि कहिले कहिले अब यसो बाबा सँगसँगै उठेकी हुन्छ अनि जाने बेलामा माथिबाट हेरेर बाई बाई गर्छ।
अरू कस्तो सङ्केत गर्नुहुन्छ? जस्तो उहाँको केही काम पऱ्यो भने, उहाँलाई मोबाइल चाहियो भने तपाईँले कहिलेकाहीँ बाबासँग पठाइदिनुहुन्छ होला नि त, ए नानीसँग पठाइदिनुहुन्छ होला नि त केही कुराहरू, नानीले चाहिँ कसरी सङ्केत गर्छ आफैले?
हजुर। आफै गर्छ उसले बिहानै उठेर। के भयो, रातो भयो। बिहानै उठेर अनि बाबालाई आज नि बिहानै उठिछ अनि म चाहिँ किचनमा थिएँ, बिहानै उठ्ने भने ढिलो अलि ढिलै उठेको उनीहरू त उठिछ अनि बाबालाई उठाइछ अनि यसो यसो भनी चाहिँ पानी खान्छु भनेर अनि दुईजना उहाँले अनि बोकेर ल्याएर पानी देऊ भनेर भन्नुभयो क्या, पानी खाने अरे भनेर भन्नुभयो।
अहिले छोरीको आगमनसँगै तिनजनाको परिवार, नाम पनि सुन्दर, धेरै सुन्दर भएको छ है।
हजुर हजुर।
छोरी नहुँदा त यति रमाइलो थिएन होला।
अँ थिएन।
हजुरलाई भुल्ने बाटो अनि हजुरको कुरा सुन्ने नानी भयो, साथी जस्तै भयो नि छोरी त।
हजुर अँ। हजुर अँ।
जस्तो छोरी जस्तो भनौँ न, हजुर अब छोरीलाई जन्म दिँदै गर्दा चाहिँ मेरो छोरी नै भइदियोस् भन्ने सोच्नुहुन्थ्यो कि के सोच्नुहुन्थ्यो? यो कुरा मैले सोधेको थिएन कतै पनि नै।
अब घरमा अब सबैको चाहना त छोराकै थियो, सबैले छोरा होस् है भनेर। अब के गर्नु, अब घर परिवार जे भन्यो त्यही भन्नु त पर्यो। अब मलाई त अब आफ्नो सन्तान जे भयो नि म त खुसी नै भइहाल्छु नि। अब घरमा चाहिँ अलिक छोराको थियो।
ए, घरमा चाहिँ नाति चाहिन्छ जस्तो अथवा छोरा भइदिए हुन्थ्यो भन्नुहुन्थ्यो है।
अँ अब एउटा छोरा भएपछि चाहिँ अरू जन्माउनु पर्दैन भन्नुहुन्थ्यो नि त। त्यस्तै त हो नि घरमा।
तर छोरी त सौभाग्यले हुन्छ, छोरा भाग्यले हुन्छ भनिन्छ।
हजुर
छोरी त सौभाग्यले पाएको हो नि त।
हजुर एकदमै।
अब सुन्दर सरको यो मायालाई अहिले तपाईँले पाइरहनु भएको छ, तपाईँको दुईटाको जोडी निकै चर्चामा पनि छ, धेरैले रुचाउनु भएको छ। यो जोडी कसरी भयो भन्ने कुरा लगभग धेरै त भनिसक्नु भएको छ नि त होइन?
हजुर।
कस्तो लाग्छ आफ्नो श्रीमान यो अवस्थाको हुँदै गर्दा उहाँले गर्नुभएको कामहरूलाई हजुरले कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ अरूले, तपाईँको भित्री मनले के भन्छ उहाँको कामलाई?
राम्रो लाग्छ अब यस्तो भएर नि अब गरिरहनु भएको छ काम। अब त्यही हो, अब सबैजनाले अरू अरू यहाँ यस्तो हुनुहुन्छ नि अशक्तहरू, उहाँहरूले नि अब केही न केही अब गर्नु होला, अब सक्दिनँ भनेर अब त्यतिकै नबस्नु केही न केही त।
जस्तो आमाले पनि के भन्नुहुन्छ भन्नुभएको थियो नि, अलिक जोड दिनुहोस् न, आमाले के भन्नुहुन्छ प्रायः उहाँको आमाले?
ए मम्मीले चाहिँ अब सबैजनाले उहाँलाई माया गरिदिनु भएको छ, सबै माया गरिदिनु यसरी नै। अब अरू धेरैजना नै हुनुहुन्छ अब नसक्ने, गर्न सक्दिनँ भन्ने खालको अलिक हिम्मत गर्नु होला उहाँको भिडियो हेरेर भन्नुहुन्छ।
ए, आमाले त्यति भन्नुहुन्छ है। अहिले त उहाँको बुबा आमा गाउँमै हुनुहुन्छ, चितवनमै हुनुहुन्छ। तपाईँहरू तिनजना र सँगै हजुरको देवर पनि।
हजुर
हजुरको देवर पनि एकदमै तपाईँहरूलाई साथ दिने र उहाँले चाहिँ आफ्नो भाइलाई धेरै माया गर्ने हुनुहुँदो रहेछ क्या। म एक दिन फोनमा कुरा भएको थियो, बुझेको थिएँ थोरै, त्यस्तै खालकै हुनुहुन्छ
हजुर। भाइ त होइन, बोल्ने हो।
है? मैले भन्नु बोल्ने त बोल्ने, तर दाजुलाई सहयोग गर्ने, दाइले भाइलाई सहयोग गर्ने खालको।
अब अहिले त ऊ त अब कलेज पढ्नुहुन्छ भाइ। यसपालिदेखि नै हो उहाँको कलेज, अनि कलेज जानुहुन्छ अब आउनुहुन्छ। उहाँ त अब पढ्नमा अहिले त धेर फोकस छ, अब बिजी बिजी नै हुनुहुन्छ। अब भन्नुहुन्छ अब पछि हेर्छु भनेर त अब भनिरहनुहुन्छ।
अब धेरैले सोध्न चाहेको कुरा, यो उहाँको भिडियो आफ्नै च्यानलमा आउने भएर पनि मैले सोधिहालेँ, सुन्दर कसरी सामाजिक सञ्जालमा आउनुभयो होला, उहाँ कसरी टिकटक बनाउन थाल्नुभयो होला, अथवा उहाँले भिडियो कसरी बनाउन थाल्नुभयो होला, कसले सिकायो होला भन्ने कुरा हुन्छ।
हजुर
मैले बुझेअनुसार उहाँको एकदम नजिकको साथी नाम समीर गरेको हुनुहुन्छ अरे।
हजुर
अलिकति भनिदिनुहोस् न साथीको बारेमा, हजुरलाई थाहा छ, घरमा नि आउनुहुन्छ कहिलेकाहीँ भन्नुभएको छ।
हजुर। उहाँको साथी नै एकदम राम्रो भिडियोहरू बनाउनुहुन्छ, आफू नै बनाउनुहुन्छ। मैले त सुरुमा त उहाँकै देखेको, मलाई त उहाँहरूले बनाउनु थालेको त मलाई थाहा पनि थिएन।
अलिक पछि नै थाहा पाएको हो, उहाँले नि बनाउनु थाल्नुभएछ भनेर। अनि तर उहाँको साथीले धेरै फोर्स गर्नुभएको अरे क्या, भिडियो बनाऊ भनेर। अनि उनले नभनेको भए मैले भिडियो बनाउने थिइनँ भन्नुहुन्छ।
है।
हजुर।
समीर तपाईँको लागि कस्तो साथी भनेर सोधिदिनुहोस्।
तपाईँको साथी तपाईँको लागि कस्तो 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 समीर उसैले सिकाएको भन्नुहुन्छ 2 वर्ष अगाडि, 2 वर्ष अगाडि। अँ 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 2 वर्ष भएर तपाईँले भिडियो बनाएको? ए नडरा म छु भनेर भन्थे अरे उसले, समीरले।
ए साथीले है, साथीले जो सबै बाटो देखाउनु भएको सुरुमा साथी नै हुनुहुन्छ।
हजुर, उहाँको त एकदम भने त साथी चाहिँ एकदम राम्रो हुनुहुन्छ क्या।
उहाँ पनि सुन्नुहुन्न नि है, नबोल्ने नसुन्ने भगवान्।
सुन्नुहुन्छ, एकदम सहयोगी के। यस्तो त अब बोल्ने सुन्ने त बरु हुँदैनन् होला, त्यस्तो एकदम माया गर्ने। साथीको सपोर्ट बिना त उहाँले त केही त्यस्तो गर्ने थिएन भन्नुहुन्छ। उसले मैले गरिदिन्छु म छु। क्यामेरा नि उसैले दिएको थियो क्यारे सुरुमा त।
ए क्यामेरै?
हजुर, तपाईँलाई सुरुमा त खिच्ने क्यामेरा साथीले दिएको होइन, पहिलाको थियो नि? अँ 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 ए त्यही त, पहिलाको चाहिँ दिएको हो, पछि चाहिँ मैले किन्ने हो भन्नुहुन्छ। अँ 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 मैले सक्दिनँ, मेरो पैसा छैन भनेर अँ अँ उसैले गरेर दिएको अरे।
यतिको मायालु, यतिको धेरै मेहनती जीवनसाथी पाउँदा चाहिँ कस्तो लाग्छ हजुरलाई एक शब्दमा भन्नु?
मलाई त एकदम रमाइलो, राम्रो,
हजुर
एकदम खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर
जीवनमा पाएको एउटा उपहार मध्येको माया गर्ने अनि तपाईँलाई बुझ्ने होइन, एकदमै धेरै मेहनती भनौँ न, अझ भनौँ त, किनकि अहिलेको समयमा राम्रो मान्छे पाउनलाई धेरै गाह्रो छ भनिन्छ।
हजुर।
छोरी चेलीलाई होइन, कस्तो पर्ने हो, श्रीमान कस्तो पर्ने, दुःख दिने हो, पिट्ने हो, यो अहिले धेरै सुनिन्छ नि त, मान्छेका सम्बन्ध पनि बिग्रिरहेका छन्। तर हजुरको यति मिठो छ क्या, अहिले पनि भर्खर प्रेम बसेको जस्तो देखिन्छ।
राम्रो।
नदेखेरै माया लागेको मान्छे होइन त सुन्दर हजुरको लागि?
हजुर हजुर, मलाई त नदेखेर होइन, देख्ने बित्तिकै, देख्ने बित्तिकै।
देख्ने बित्तिकै माया लाग्यो।
हजुर
भगवान्ले नै मिलाएको हो कि जस्तो लाग्न थाल्यो होला, त्यो देख्ने बित्तिकै माया लाग्नु कारण होइन, किनकि परिवारले नसुन्ने नबोल्नेसँग कसरी जीवन काट्छौ र तिमीले भनेर भनिरहँदा नदिइरहँदा तपाईँ त रोज्नु भयो नि त।
हजुर हजुर हजुर।
परिवारले त्यही त भन्नुभएको नि हजुरलाई, कसरी जीवन काट्छौ।
हजुर, त्यही भन्नुभएको। अब त्यही त, भगवान्ले नै जुराइदिनु भएको जोडी हो।
भगवान्प्रति धेरै धेरै धन्यवाद यति राम्रो जोडी बनाइदिएकोमा होइन त।
हजुर, धेरै धेरै धन्यवाद।
कहिलेकाहीँ यस्तो नि भन्नुहुन्छ होला है हजुरको जुन घरमा जसले बिहे गरिदिनु भयो, तपाईँको जुन भगवान् स्वरूप हुनुहुन्छ आमा बुबा, उहाँले त्यस्तो नि भन्नुभयो होला, हामीले हिजोका दिनमा तिमीलाई रोक्ने कोसिस गरेका थियौँ, अहिले तिमीले धेरै राम्रो पायौ भन्नुहुन्छ होला नि।
हजुर। भन्नुहुन्छ होला। अब मलाई अहिले त राम्रै छ, राम्रै भयो भन्नुहुन्छ, ठिकै छ।
जस पहिले चाहिँ
होइन, पहिला भन्नाले अब पहिला मान्नुभएको थिएन नि त।
के भन्नुहुन्थ्यो त्यति बेला?
त्यति बेला त्यही अब ज्वाइँ बोल्न सक्नुहुन्न, त्यो तँलाई गाह्रो हुन्छ।
हुन्छ, अब चाहिँ उहाँको इनड्राइभको कुरा गरौँ न। उहाँले कतिको सहज मान्नुहुन्छ बाटोमा चलाउँदा? धेरैले सोध्नुहुन्छ होला, सुन्नुहुन्न बोल्नुहुन्न, कसरी गाडी चलाउनुहुन्छ होला, गाह्रो हुन्छ होला भनेर धेरै सोध्नुहुन्छ हाम्रो कमेन्टहरूमा पनि। आज उहाँको भिडियो हेर्नेलाई पनि थाहा होस् उहाँको सुरुवात कस्तो हुन्छ, कसरी हुन्छ, कतिको सहज मान्नुहुन्छ, उहाँको डेली रुटिन भनौँ न, अलिकति बताइदिनुहोस्।
हजुर। पहिला त अब अलिक गाह्रै हुन्थ्यो अरे। त्यति गाह्रो भन्नाले अब कोही कोही चाहिँ मान्नुहुन्थेन अरे।
उहाँलाई चाहिँ सोध्नु न एकचोटि कसरी गर्नुहुन्छ भनेर।
ए ए तपाईँले बिहान पनि लानुहुन्छ होइन? अँ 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 अँ।
बिहानै जाँदा चाहिँ अब एकजनालाई चाहिँ लिएर जानुहुन्छ यहीँ घरबाट जाँदाखेरि अब एकजना बुक गरेर, अनि त्यस पछाडि अफिस जानुहुन्छ, कहाँ पुऱ्याउने पुऱ्याएर अफिस जानुहुन्छ अरे। अनि चाहिँ दिउँसो हो।
सुरुमा गाह्रो हुन्थ्यो?
सुरु सुरुमा चाहिँ अब त्यही हो, अलि मान्नुहुन्थेन अरे मान्छेहरू, मान्नुहुन्थेन भन्दाखेरि हुँदैन, डराउनुहुन्थ्यो अरे।
ए डराउँथ्यो होला है,
अनि अहिले चाहिँ प्रायः चाहिँ मान्नुहुन्छ भन्नुहुन्छ।
जस्तै प्यासेन्जरहरूले चाहिँ कस्तो व्यवहार गर्छ भनेर सोध्नु न एकचोटि।
त्यही त, प्यासेन्जरहरूले पनि पहिला सुरुमा चाहिँ मान्नुहुन्थेन अरे।
आएको मान्छे नै फर्किनुहुन्थ्यो होला।
फर्किनु पहिला पहिला सुरुमा गर्दाखेरि मान्छेहरू बस्दा सजिलै बस्थ्यो कि मान्दैन। अँ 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 ए सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो अरे, अलिक ढिलो पनि हुन्थ्यो अरे, मान्छेहरू हेर्नु पर्थ्यो अरे। अनि फेरि कतिले फोन गर्नुहुन्थ्यो अरे, अनि फेरि मैले मेसेज गर्थेँ। अनि अहिले चाहिँ छिट्टै हुन्छ भन्नुहुन्छ।
अहिले चाहिँ त्यस्तो कल आएन भनेर गुनासोहरू गर्नुहुन्छ कि हुन्न भनेर एकचोटि सोध्नु न।
कल अहिले नै कल आउँछ, पठाउनु, म्यासेजै गर्छन्। अँ अँ ए सबैलाई थाहा छ अरे, म्यासेजै गर्नुहुन्छ अरे।
हेलमेट पनि लेख्नु भएको छ है? के लेख्नु भएको छ अरे?
हजुर। म बोल्न र सुन्न सक्दिनँ भनेर लेख्नु भएको छ।
त्यसले गर्दा नि सहज भएको छ उहाँलाई चाहिँ।
हजुर।
जस्तो तपाईँलाई मैले एकदम जान्न मन लाग्यो, जस्तो जुन यो इसारा गर्नुहुन्छ नि हजुरले हातको यो त्यो, यो चाहिँ कसरी बुझ्नुभयो क्या, यो बुझ्न मन लाग्यो मलाई।
अँ अँ उहाँले नै सिकाउनु भएको हो नि त।
ए जस्तो यो भने के जस्तो भन्नु, जस्तो यहाँ हात लगाइरहनुहुन्छ अनि प्रायः जस्तो काटेको जस्तो हात, यो चाहिँ बताइदिनु न।
के भने कसरी भने हो कि यसो भने कसरी गर्ने, अनि अब यता पछाडि राख्ने भनेको अघि मान्छे पछाडि यसरी बस्ने, अनि ए यो भनेको मान्छे, यो भनेको म हो कि
ए अनि यस्तो यस्तो नै गरिरहनुहुन्छ। ए तिनवटा भनेको म।
होइन, यस्तो यो साङ्केतिकमा यो भनेको म हो, अब यसो यसो गरेर मान्छे भने।
ए हजुरलाई कहिले सिकाउने भन्नुभएको छ अरे?
खै अब पछि सिकाउँला नि भन्नुहुन्थ्यो।
हजुरलाई एकदम सिक्ने मन लागेको मुख्य कारण चाहिँ के हो खासमा?
यही हो, अलिक गाह्रो हुन्छ मलाई, धेरै कुराहरू जान्दिनँ नि त मैले, नजानेको कारणले चाहिँ घरिघरि चाहिँ गाह्रो लाग्छ। अनि सिक्न पाए, सबै सिक्न पाए कति सजिलो हुन्थ्यो होला कुरा गर्न जस्तो लाग्छ नि त।
छोरीको लागि के भन्नुहुन्छ, के बनाउने भन्नुहुन्छ, के पढाउने भन्नुहुन्छ, कतिको चिन्ता लिनुहुन्छ छोरीको बारे?
अहिले त अब छोरीको बारेमा खासै चिन्ता त गर्नुभएको छैन। अलि पछि अब उसले जे जे गर्छ उसलाई ठुलो भएपछि जे इच्छा लाग्छ त्यही गरोस् भन्नुहुन्छ।
अहिले त्यस्तो सोच्नु भएको छैन।
अहिले त सोच्नु भएको छैन।
अब अन्तिममा छौँ, यहाँ धेरैजनाले सोध्नु भएको छ माइती चाहिँ कता?
ए मेरो माइती उता इटरी।
इटहरी है। कति वर्ष भयो माइत नगएको चाहिँ?
भयो 2 वर्ष।
2 वर्ष जति भयो। छोरी जन्मेपछि जानु भएको छैन।
होइन, छोरी जन्मेपछि गएर चाहिँ 2 वर्ष भयो भने।
के भन्नुभयो माइततिर जाँदा?
केही पनि भन्नु भएन आमाले, अब एक्लै गएको, नानी लिएर गएको हो, अब त्यही खुसी हुनुभयो नानीलाई देखेर, सबैले माया गर्नुभयो।
ज्वाइँलाई धेरै देख्न खोज्नु भएको,
धेरै देख्न खोज्नुभएको, अब ज्वाइँलाई नै बोला भन्दै हुनुहुन्थ्यो, अब ज्वाइँ नभ्याउने भएर फेरि अनि म आफै आउनु पर्यो।
जस्तै चाडपर्वहरूमा चाहिँ तपाईँहरूलाई उता माइतीतर्फदेखि चाहिँ कल आउने यताउति हुन्छ कि हुँदैन?
हुन्छ नि, त्यो त भइहाल्छ नि आमाले।
जस्तै पारिवारिक अवस्था चाहिँ राम्रै छ भनौँ न।
हजुर एकदम राम्रो छ। अब आमाले तिज आउन लागेको छ, आइज, तिज अगाडि नै आइज, अनि दसैँ तिहार पछि गयो भने भयो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
अस्तिको दिनमा नि भर्खर कुरा भएको थियो, अनि आइज न धेरै भयो त नआएको नि भन्दै हुनुहुन्थ्यो।
देख्न खोजिरहनु भएको छ।
हजुर।
हस् हस्।
के छ? हस्, धेरै धेरै धन्यवाद छ। यो भिडियो हाम्रो सुन्दर आरबिएल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। दर्शकहरूको लागि पनि यो भिडियोलाई मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, हाम्रो सुन्दर सरको यो जोडीलाई अझै माया गरिदिनुहोस्, युट्युबमा भिडियोलाई रुचाइदिनुहोस्, राम्रो कमेन्ट गरिरहनु भएको छ, अझै साथ दिनु होला भन्दै अन्तिममा केही छ हजुर?
अब के भन्ने, त्यही हो, अब उहाँको च्यानल सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु।
अन्तिममा चाहिँ मलाई कति माया गर्नुहुन्छ भनेर सोधिदिनुहोस् मलाई।
मलाई कति माया गर्नुहुन्छ? धेरै माया गर्छु। यो भनेको धेरै हो कि यस्तो भनेको।
ए हजुरलाई पनि धेरै लाग्छ।
मलाई पनि धेरै लाग्छ उहाँ गर्दैछु।
ए जान्नुभएछ। हेलो ड्याडी भन्नु।
ड्याडीलाई धेरै माया गर्छु भनिदेऊ। खै त भनेको।
मागा ड्याडीलाई
के भयो? माया गरिदिनु।
नानीलाई निन्द्रा लागेको छ जस्तो छ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद छ।
घरमा मात्रै बोल्ने के।
ल हस् ल।
हस् हस्, धन्यवाद।